अनि कहिलेको हो र यो हजुरको रिलेसन भने मैले 5-6 इयर्स भयो भन्थ्यो।
भनेपछि विगत 4-5 वर्षदेखि कृष्णबहादुर बोहोरा कल्पना मुडवारीसँग रिलेसनसिपमा थिए।
हजुर। अनि
त्यसले म कल गरेर तपाईँलाई अरे उता कन्फर्म गरेर तपाईँलाई कल ब्याक गर्छु भने कि हिजो पनि। त्यही भएर त्यसलाई राम्रोसँग कन्ट्याक्ट गरेर।
होइन
यसरी सँगै काम गरिरहने मान्छे एक्कासी यसरी टुक्रा टुक्रा पारिएको अवस्थामा गुङ्गमुङ्ग त्यो अवस्थामा भेटियो। तपाईँले कहिले जानकारी पाउनुभयो उहाँको यसरी विभत्स रूपले हत्या भयो भनेर?
मैले नै हामी त्यतिखेर
मैले सो मात्रै गर्न चाहे। उहाँको नाम चाहिँ कृष्ण बहादुर भनेर सेभ गरेको छ। यो चाहिँ वाट्सएपमा हामीले तपाईँलाई देखाइरहेका छौँ। खिच्नुभयो नि यहाँ धेरै।
कमाइसिन्छ होइन। कृष्ण बोहोरा सरले मलाई भन्छन्छ कि म 20,000 पर डे कमाउँछु एन्ड म यति स्ट्रगल गरिराखेको छु कसको लागि, म आफ्नै फ्यामिलीको लागि त हो नि। अनि भयो। अनि त्यतिखेर उहाँले के भन्छ थियो भने के अरे 50 लाख मेरो देऊ विथ 2% इन्ट्रेस्ट कि राम्ररी रिलेसन चलाऊ भनेर भनेको थियो अरे।
हजुर, यो रिलेसन भनेको चाहिँ कस्तो खालको रिलेसन थियो कृष्णबहादुर बोहराजीको कल्पना मुडवारीसँग?
उहाँले सर यो के अरे हजुरले अब के अरे कल्पना मुडवारीको अब यस्तो यस्तो बताइसिन्छ मलाई होइन, मलाई त एकदमै डाउट लागिरहेको छ, एकदमै सेफ भइसक्यो है सर, मैले सेफ भइसक्यो भनेर कति भनेँ मैले होइन, के भयो भने त भइहाल्यो नि होइन।
हजुर, अब तपाईँले धेरै कुराहरू भनेका रहेछन् कृष्णबहादुर बोहराज्यूले मर्नुभन्दा पहिले तपाईँसँग भेट भएको बेला कल्पना मुडवारीका कुराहरू पनि सेयर गरेका रहेछन्।
हजुर हजुर।
पछिल्लो समय चाहिँ तपाईँ दुईजना बिच कहिले भेट भएको थियो?
अस्ति थर्सडे भेट भयो हाम्रो, थर्सडे भेट भयो।
फर्स्ट डे भेट भएको थियो।
हजुर
भनेपछि यो घटना घट्नुभन्दा 2-4 दिन, 2-3 दिन अगाडि मात्रै तपाईँको भेट भएको थियो।
हजुर हजुर, थर्सडे भेट भयो होइन। अनि म थर्सडे पनि भेट्नेवालामा थिएन कि, अब उहाँलाई के अरे टेन्सन भइरहेको छ भन्छ थियो होइन।
हजुर
मैले अरूलाई पनि भनेँ कि कृष्ण सरलाई टेन्सन भइरहेको छ होइन, अनि अरूसँग चाहिँ फेरि सेयर नगर्ने होइन, अब केटा मान्छे सबैसँग सेयर गर्दै पनि त हुने भएन। अनि मलाई भन्थ्यो सर म होइन मान्छेले मान्छेको प्रब्लम नबुझे त कसले बुझ्ने, म हजुरको कुरा बुझ्छु, म सुन्छु हजुरको कुरा भने मैले होइन। अनि के अरे त्यतिखेर मलाई त्यो त्यतिखेर के भनिसकेको थियो भने त्यो कम्पनी अब हामीले रन नै गर्ने भएर मैले के अरे फुल्ली डिसाइड गरिसकेको थिएँ कि होइन, प्रिपेयर भइसकेको थिएँ म। के अरे भइसकेपछि अनि के अरे सरलाई अनि मैले त्यस्तै इमोमा के के उहाँको त्यो स्याडनेस फिलिङ्सहरू देखेपछि मैले सोधेँ कि किन यस्तो यस्तो फिलिङ्सहरू राखिन्छ, किन यस्तो यस्तो त के हो, के भएको छ हजुरलाई भनेर मैले सोधेँ होइन। अनि के अरे यस्तो यस्तो नराखिस् न सर, मलाई त्यस्तो सुन्नै मन लाग्दैन भने कि मैले। अनि मलाई मेरो लाइफ कस्तो कस्तो भइराखेको छ मलाई होइन भन्छ कि होइन, अनि किन के भएको छ भने। अनि मैले भेटेँ सरलाई भेटेर होइन कुरा गरेँ।
हजुर
अनि के अरे कसले के भयो, कसले के गरेको छ मलाई भन्थ्यो के अरे होइन, फ्रेङ्कली हजुरले के अरे बहिनी सोचे पनि होइन, जे सोचेर पनि भन्दा हुन्छ मलाई होइन, के अरे म हजुरलाई जस्टिस दिन्छु भनेर त्यतिखेरै भनेँ मैले। अनि हुन्छ भन्थ्यो होइन, थोरै भन्थ्यो कि उहाँले ओपनली त्यतिखेर मलाई भन्छेन।
हजुर, के भन्नुभएको थियो त्यो भेटमा चाहिँ?
त्यही त त्यतिखेर चाहिँ के भन्थ्यो भने के अरे त्यतिखेर पनि मलाई नाम डिफ्रेन्ट भनिसकेको थियो, मैले एक्ज्याक्ट रिमेम्बर गर्न सकिरहेको छैन होइन। त्यतिखेर फर्स्ट टाइममा चाहिँ शाही भनेर चाहिँ अहिले पनि म रिमेम्बर गर्छु कि सामाखुसीमा बस्छ, शाही छ मेरो, उसले 50 लाख खाएको छ भन्थ्यो होइन।
हजुर हजुर, साई भनेर चाहिँ कसलाई इङ्गित गरेको रहेछ, केही थाहा पाउनुभयो पछि आएर?
अनि पछि अनि कल्पना मैले अहिले अनि सडनली मलाई माइन्डमा रिमेम्बर भइहाल्यो कि कल्पना शाही भनेर।
हजुर
उसले त्यो शाही पनि एक्ज्याक्ट त्यो नाम मलाई यो पनि शाही पनि हो कि होइन उसको कास्ट भनिसकेको थियो त्यतिखेर होइन, भनिसकेको थियो।
हजुर
अनि मैले त्यतिखेर अनि 50 लाख किन त्यसरी दिसेको त सर होइन, अरू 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 बढी फस्यो भने झन् हजुरलाई डिप्रेसनमा आउँछ होइन, म त्यस्तो छैन, म अलिक स्ट्रङ नै छु होइन, के पनि हुँदैन भन्थ्यो होइन। मान्छेले पैसाले गर्दाखेरि के के हुन्छ लाइफ होइन, यस्तो छ भने मैले। अनि त्यतिमै भयो। अनि मलाई अनि के पनि अनि मैले भनेँ होइन, अनि कम्पनीको लागि हामी अनि मेन्टल्ली प्रिपेयर भएपछि
हजुर, जस्तै तपाईँले शाहीको कुरा गर्नुभयो, कल्पना मुडवारी पौडेल भनेर जुन एउटा
खै मलाई थाहा छैन है त्यो पौडेल। अनि उहाँलाई पनि नै उहाँ पनि कन्फर्म भइसकेन कि अझ मलाई त के पनि नाम भन्छ कल्पना मुडवारी फ्रम चितवन भन्छ उहाँले होइन।
पछिल्लो समय जुन अभियुक्त सार्वजनिक गरिएको छ त्यसको बारेमा? हजुर
उहाँलाई पनि नाम के हो त्यो उहाँ आफै कन्फर्म भइसकेन कि किन त्यसरी ढाँटिराखेको छ होइन।
हजुर
उहाँ यस्तो यस्तो क्रुअल मर्डर गरेपछि त के मलाई केही होला नि भनेर कल्पना मुडवारीले पनि त आफ्नो लाइफलाई सोच्नुपर्छ, फ्युचरलाई। ओन्ली 50 लाख भनेको त नथिङ होइन र, त्यो आफूले त्यो कमाइसक्थ्यो होला नि होइन लाइफमा त, यति आफ्नो लाइफलाई नै गोलमाल पारेर।
हजुर हजुर, यसो कुरा बुझ्दा बाहिर धेरै कुराहरू उहाँले जो अहिले अभियुक्त हुनुहुन्छ उहाँको फोटोहरू सार्वजनिक गरेर विभिन्न नेकेड फोटोहरू सामाजिक सञ्जालतिर पोस्ट गर्ने भन्ने कुरा आएको छ।
हजुर मैले त्यो नै मैले त्यो सुने त्यस्तो
प्रहरीको अनुसन्धानमा ती कुराहरू खुलाइएका छन्, आज प्रेस मिटमा पनि ती कुराहरू त्यहाँ भनेका छन्।
हजुर मलाई त्यस्तो के पनि त्यस्तो मलाई के पनि कुरा गर्छन् है, मलाई त्यो चाहिँ जम्मै सबै फेक जस्तो लागिराखेको छ होइन।
यसबारे चाहिँ कतिको जानकार हुन्छ, केही सेयर गर्नुभएको थियो? हजुर
त्यो कसैले उहाँलाई फसाउनको लागि त्यस्तो गराएको छ। उहाँले जुन थर्सडे भेट्छ मलाई होइन, हामीले हात्तीगौडामा कति बजे त्यस्तै 5-6 बजीतिर भेटेको होइन।
हजुर हजुर
मैले आफै लगेको सरलाई होइन, हजुर यस्तो टेन्सनमा भइसिन्छ मलाई भन्थ्यो सर भने मैले, अनि हुन्छ भन्यो। अनि हामीले त्यहाँ होइन कफी खाएँ, खै लेमन टी समथिङ के खायो होइन। अनि हामी कुरा गर्न थालेपछि हजुरको के हो प्रब्लम मलाई त्यतिखेर सबै क्लियरली त्यतिखेर भन्थ्यो होइन।
हजुर।
मेरो फर्स्ट वाइफ छ, ऊ इन्डियामा छ, त्यो इन्डियामा चाहिँ मलाई कसैले भनेको त थियो कि इन्डियामा छ भनेर होइन, मैले उहाँलाई चाहिँ सोधिराखेको थिएन।
भनेपछि तपाईँको कुरा सुनिरहँदा कृष्णबहादुर बोहोरासँग तपाईँ निकट हुनुहुन्थ्यो, तपाईँको भेटघाट भइरहेको हुन्थ्यो, समस्या पर्दाखेरि एकअर्कालाई सुनाउने हेल्प गर्ने कुरा भइरहेको हुन्थ्यो।
हजुर
उहाँले कृष्णबहादुर बोहोराज्यूले खास काम चाहिँ के गर्नुहुन्थ्यो?
उहाँले यस्तो ल्यान्डहरूको पनि काम गर्छिन्थ्यो भनेको गरिसकेको थियो।
यसरी सँगै काम गरिरहने मान्छे एक्कासी यसरी टुक्रा टुक्रा पारिएको अवस्थामा गोङ्गमुमा त्यो अवस्थामा भेटियो। तपाईँले कहिले जानकारी पाउनुभयो उहाँको यसरी विभत्स रूपले हत्या भयो भनेर?
मैले नै हामी त्यतिखेर कता खोकना गएको थियो, मनिष म होइन एउटा भाइ, हामी खोकनामा एन्जा त्यहाँनिर होइन त्यो समथिङ मन्दिरको अगाडिपट्टि त्यो के भन्छ त्यसलाई
Deep boring.
Deep boring गर्नेवाला छ होइन, अनि यहाँनिर यस्तो यस्तो प्रब्लम भइरहेको छ भनेर हामीले कुरा गऱ्यौँ होइन। गरेपछि अनि यस्तो हामी त्यहाँनिर एकदमै होइन हामी के डिपली कुरा गऱ्यौँ। अनि म लेट भएँ आउन राति 8 बजी घर फर्केँ। अनि मम्मीले भन्थ्यो होइन गोङ्गामुमा यस्तो यस्तो, अनि म त्यसबाट एकदमै के अरे ऊ भयो कि होइन, सरप्राइज भयो कि नै, बाफ्रे यस्तो भयो के अरे, म त यति अमेज भयो कि म होइन, मैले खाना नखाइकन मैले युट्युब चलाउनु थालेँ होइन। अनि त्यहाँ के भनेको छ गोङ्गामुमा यस्तो यस्तो भयो, तर मान्छेको फेस अर्को डिफ्रेन्ट पर्सनको राखेको थियो, अनि खै कहाँ प्लेस पनि कता पो भनेको थियो नि होस्, अनि thanks God भनेर होइन कृष्ण सर होइन रहेछ भन्नु थालेँ कि। अनि जुन मलाई थर्सडे चाहिँ के भनिसकेको थियो भने मलाई सरले मेरो 50 लाख खाइदिएको छ, अनि यो के अरे बिफोर के अरे कल्पना मुडवारी होइन अहिले आएको हो कि पहिले आएको हो यहाँनिर मलाई थाहा छैन। मलाई चाहिँ के लाग्छ भने ऊ आफ्टर लकडाउन नै काठमाडौँ आएको हो होइन, मलाई त्यस्तो लाग्यो कि होइन।
कल्पना मुडवारी चाहिँ। हजुर हजुर
किनभने किन त्यस्तो लागेको भने मलाई सरले चाहिँ के भन्छ थियो भने हामी सबैलाई जो टिमवर्कहरू छ उहाँहरू सबैलाई के भन्छ रहेछ भने 3-4 डेज होइन हामीलाई मलाई कल पनि नगर्नु, मिस पनि के अरे मिस कल पनि के अरे म्यासेज पनि नगर्नु होइन भनिसकेको रहेछ। अनि हुन्छ भनेर मैले अनि सरलाई अनि हुन्छ भने सबैले कसैले पनि कल गरेन सरलाई, अनि सरले आफै सबैलाई कल गर्छ्यो अनि भयो। अनि त्यतिखेर उहाँले के भन्छ थियो भने के अरे 50 लाख मेरो देऊ विथ 2% इन्ट्रेस्ट कि राम्ररी रिलेसन चलाऊ भनेर भनेको थियो अरे।
हजुर। यो रिलेसन भनेको चाहिँ कस्तो खालको रिलेसन थियो कृष्णबहादुर बोहोराज्यूको कल्पना मुडवारीसँग?
उहाँले त होइन के अरे म के अरे उहाँले फुल्ली एक्सेप्ट गरिसकेको थियो कि उहाँलाई होइन, फुल्ली एक्सेप्ट गरिसकेको थियो।
हजुर।
कल्पना मुडवारीले एकदमै अनेस्टली उहाँको फ्यामिलीलाई होइन राम्ररी म्यानेज गरेर राखेको भए उहाँ एकदमै डिभोटेड भएर के अरे पैसा पनि कमाइसिन्छ होइन। कृष्ण बोहरा सरले मलाई भन्छन्छ कि म 20,000 पर डे कमाउँछु एन्जा म यति स्ट्रगल गरिराखेको छु कसको लागि, म आफ्नै फ्यामिलीको लागि त हो नि होइन भन्छन्थ्यो। अनि त्यस्तो भन्दाखेरि अनि के उसको अनि के अरे हस्बेन्ड पनि छ भन्थ्यो होइन, कृष्ण के अरे कल्पना मुडवारीको हस्बेन्ड पनि छ अनि डिभोर्स भएको हो सर भने मैले होइन भएको छैन अन the process भनिरहेको छ। अनि किन अन the प्रोसेसमा त अनि कहिलेको हो र यो हजुरको रिलेसन भने मैले 5-6 इयर्स भयो भन्थ्यो।
भनेपछि विगत 4-5 वर्षदेखि कृष्णबहादुर बोहोरा कल्पना मुडवारीसँग रिलेसनसिपमा थिए।
हजुर। अनि त्यो अनि किन त अन the process भनेर 5-6 इयर्ससम्म अन the प्रोसेसमै हुन्छ त। अनि कि उसलाई अब के यताउता के त गर्नु पऱ्यो नि हजुरले होइन, कि आफूसँगै बस भन्नु पऱ्यो कि उसैसँग बस भन्नु पऱ्यो होइन, अन the process किन अहिलेसम्म भइराखेको छ भने मैले होइन मलाई अनि सर यो के अरे हजुरले अब के अरे कल्पना मुडवारीको अब यस्तो यस्तो बताइसिन्छ मलाई होइन, मलाई त एकदमै डाउट लागिरहेको छ, एकदमै सेफ भइसक्यो है सर, मैले सेफ भइसक्यो भनेर कति भने मैले होइन, के भयो भने त भइहाल्यो नि होइन।
हजुर हजुर। अब तपाईँले धेरै कुराहरू भनेका रहेछन् कृष्णबहादुर बोहोराज्यूले मर्नुभन्दा पहिले तपाईँसँग भेट भएको बेला कल्पना मुडवारीका कुराहरू पनि सेयर गरेका रहेछन्।
हजुर हजुर।
खास गरी
कल्पना मुडवारीको नै मलाई बिफोर त्यो केही पनि कल भन्छ मलाई साई भन्छ थियो होइन। अनि मैले नेम चाहिँ I forgot that name, त्यो मैले बिर्सेको थिएँ अनि ठ्याक्क सम्झेँ।
हजुर
अनि सर मलाई किन तपाईँलाई साई भन्छेको, अहिले त मुडवारी भन्छन्छ भनेर मैले अस्ति थर्सडे भने, थर्सडे भने होइन। अनि मलाई आफूलाई कन्फर्म छैन त, उसले अब चितवन भनिरहेको छ। अनि म उसको डकुमेन्टहरू सबै लिन चाहन्छु, मैले पैसा होइन म बाहिर हुँदाखेरि मैले सबै उसलाई आइएमई गरिदिन्थेँ होइन, त्यो पैसा कसको नाममा उसले त्यो कसलाई दिन्थ्यो भन्थ्यो होइन। अनि तिम्रो मान्छे कोही चिनेको छ भने आइएमईमा हेर्दैन भन्थ्यो। अनि हुन्छ मलाई नाम पठाइदिएछ भने मैले, अनि नाम मलाई कल्पना मुडवारी फ्रम चितवन भन्थ्यो होइन। अनि त्यति भनेपछि अनि सरले त्यति भन्छ रहेछ होइन, मलाई 50 लाख विथ 2% इन्ट्रेस्ट देऊ त्यस्तो भन्छ रहेछ। अनि कि कन्टिन्यू गर मेरो रिलेसन, कि घर व्यवहारलाई राम्ररी बसाऊ होइन भन्छ।
आफ्नो नाम के भन्नु?
अनि मेरो आमा पनि अनि मलाई के भन्छ, मेरो आमा एन्ज मेरो आमा दिदीसँग बसेको छ, म उहाँलाई होइन आफ्नो फ्यामिली राम्रो भयो भने म आफ्नो आमालाई आफैसँग राख्न चाहन्छु, आफ्नो छोरासँग उहाँलाई बस्न मन छ होइन भनिसकेको थियो मलाई।
आफ्नो नाम के भन्नु?
तपाईँलाई यो घटना घटिसकेपछि जुन कृष्णबहादुर बोहराज्यूको हत्या भयो, उहाँको विगतका कुरा सुन्दा र अहिलेको अवस्था हेर्दा किन यो घटना घटाइए जस्तो लाग्छ?
मलाई यो पैसाकै लागि चाहिँ घटेको जस्तो लागिरहेको छ कि होइन, पैसाकै लागि अरू केही पनि होइन। के अरे अब के अरे उहाँको अब अरूसँग पनि रिलेसन थियो, मलाई त्यो त केही थाहा छैन होइन, मैले अब देखेको पनि छैन कल्पना मुडवारीलाई। उहाँले जे भनेको कुराहरू त्यही होइन भनिदिएको छु। उहाँको के अरे आत्माले होइन अलिकति के अरे सेटिस्फाई होस् भनेर पनि मैले भनिदिइराखेको छु उहाँलाई। उहाँको कुराहरू मैले कुराहरू भनेको के अरे त्यो थर्सडे पनि मलाई अझ के अरे कल्पना के अरे सरलाई नभेटेको भए होइन म आज यति गिल्टी फिल गर्थेँ होला, मैले यति मिस गर्थेँ होला, मैले सरलाई किन टाइममा भेटिनँ र उहाँलाई सेभ गर्न पाइनँ। अहिले पनि मैले सेभ गर्न पाइनँ सरलाई होइन, मैले भनिराखेको थिएँ कि सर नभेटिस्यो भनेर होइन, अहिले इमिडिएटली नभेटिस्यो उहाँलाई होइन, यस्तो यस्तो केस भइराखेको छ हजुरहरूसँग नभेटिस्यो भनेर पनि भनिराखेको थिएँ।
एलिजाजी, अब तपाईँले धेरै कुराहरू गर्नुभयो, तर उहाँसँग तपाईँको सम्बन्ध साथीको नाता हो, उहाँले गरेका कुराहरू जे जे तपाईँहरूले अहिले भन्नुभएको छ नि होइन, उहाँले भनेका कुराहरू ती इमोमा कुरा गर्थे भन्नुभएको थियो होइन, त्यो मेसेजहरू के गरेको के प्रुफहरू छ तपाईँसँग हामीलाई देखाउनलाई?
साथी हो मलाई उहाँले हजुर अँ छ, मसँग छ, वाट्सएपमा छ होइन। इमो चाहिँ मलाई यो के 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 डिस्टर्ब हुन्थ्यो कि त्यो को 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 मान्छेहरूले होइन, अनि इमो मैले चलाउनु छोड्दै डिलिट गरिदिएँ।
कहिलेबाट छाड्नुभयो?
खै 1 मन्थ जति हुन लाग्यो होला होइन। त्यो पनि इन्स्टल गऱ्यो भने म्यासेजहरू आउँछ होला, त्यसमा केही पनि छैन मलाई।
त्यो मेसेज प्रुफहरू चाहिँ वाट्सएपमा भए पनि जेमा भए पनि प्रुफहरू हामीलाई देखाइदिनुहोस् है।
अनि हुन्छ म देखाउँछु, त्यसमा केही पनि छैन।
तपाईँ साथी हो भनेर हामीले एउटा
अझ मलाई कृष्ण सरले के पनि भन्छन्थ्यो भने होइन, के अरे तिमी जस्तो के अरे मलाई यो सरले I love you I love you भन्छन्थ्यो कि मलाई, सर म हजुरलाई एउटा केटी खोजिदिन्छु भन्थेँ म, एउटा म के अरे अनेस्ट केटी खोजिदिन्छु होइन के अरे भन्थेँ कि म सरलाई, कृष्ण सरलाई मैले अनेस्ट केटी खोजिदिन्छु। मैले त्यहाँ म्यासेजमा पनि छ मलाई खालि होइन तिमी जस्तै केटी अनेस्ट केटी मलाई चाहिएको छ होइन, मेरो घर व्यवहार चलाउने, मलाई मेरो पैसाहरू सेभ गर्ने, मेरो फ्यामिलीलाई रन गर्ने, राम्रो खालको रन गर्ने अनि भन्छन्थ्यो। अनि मलाई बरु एउटा के अरे
त्यति बेला उहाँको श्रीमती छ भन्ने तपाईँलाई थाहा भएन,
थाहा थियो मलाई।
अनि तपाईँले श्रीमती छ भन्ने थाहा पाउँदा पाउँदै पनि म केटी खोजिदिन्छु भनेर चाहिँ किन भन्नुभयो तपाईँ?
नै किन त्यस्तो किन भनेको भने उहाँलाई सेटिस्फाई थिएन नि त, मलाई इन्डियामा छ भनेर थाहा थिएन वाइफ, त्यतिखेर फर्स्ट डे भन्छ हो नि त। अनि यो सेकेन्ड वाइफ यस्तो भएपछि चाहिँ मैले भनेको, यस्तो भएपछि चाहिँ म सर्च गरिदिन्छु हजुरलाई भनेको।
कति लामो समयदेखि तपाईँलाई उहाँले आफ्ना कुराहरू राखिरहनु भएको थियो, I love you भन्ने यस्ता
झिस्किने हिसाबले चाहिँ
त्यस्तो भर्खर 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 हो यो कुरा भएको, भर्खर भर्खर मलाई भनिछिन्थ्यो उहाँले होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ भर्खर भनिछिन्थ्यो।
शब्दहरू कहिलेदेखि भनिरहनु भएको थियो?
पहिला पहिला चाहिँ त्यस्तो त्यस्तो के पनि
हस्, हामीलाई त्यो मेसेजका प्रुफहरू देखाइदिनुहोस्, हामीले त्यो आधिकारिकता मान्नुपर्छ र तपाईँको आधिकारिक रूपमा तपाईँले त्यो साथी हो भनेर मिडियामा आइरहँदाखेरि भोलि तपाईँ हुनु होइन भनेपछि हामी गलत साबित हुन्छौँ होइन, हामीले प्रुफ बिना बोल्न मिल्दैन, सोही कारण पनि तपाईँले प्रुफ देखाउनुपर्छ।
होइन। उहाँको मोबाइल पनि उहाँको मोबाइल उहाँले त मलाई उहाँले त मलाई इभन उहाँको फोटो मैले जे सबै भन्नुपर्छ होइन, उहाँले मलाई उहाँको फोटो पनि सेन्ड गरिदिएको थियो। अनि मलाई किन सेन्ड गरिदिएको भनेर मैले होइन फोन गरेर, हजुर होइन उहाँकै फोटो होइन उहाँकै फोटो सेन्ड गरिसकेको थियो मलाई।
त्यो युवतीको ए आफ्नो फोटो।
अनि किन सर सेन्ड गरिदिएको होइन भनेर मैले सरको फोटो सेन्ड डिलिट गरिदिएँ होइन।
हजुर,
अब राख्नु छैन, अब किन अहिले यस्तो कन्डिसन हुन्थ्यो भने थाहा म सबै के अरे यो म्यासेजहरू सबै भनौँ न के के थियो सबै के अरे सेभ गरेर राख्थेँ होला कि जुन
अब ती मेसेजहरू के के बाँकी छन् अब देखाउनलाई हामीलाई?
मसँग खै त त्यहाँ म सबै देखाइदिन्छु होइन, म ओपनली देखाइदिन्छु, मलाई त्यसमा केही पनि छैन।
देखाइदिनु।
अनि मलाई त अझ उहाँले के भन्छ भने मलाई एउटा विडो भए पनि हुन्छ होइन,
हजुर के भन्नुभयो?
विधवा भए पनि हुन्छ, त्यस्तो खालको केटी भए पनि, तर मलाई अनेस्ट चाहियो होइन, अनेस्ट केटी चाहियो भनेर मलाई भनिसकेको।
यतिखेर चाहिँ कृष्णबहादुर बोहराजीले तपाईँसँग गरिएको कन्भर्सेसन तपाईँ देखाउँदै हुनुहुन्छ।
हजुर
यो अलिकति जुम गरेर देखाइदिनु होला।
अब जुम गर्नै मिल्दैन त।
यहाँ हाम्रो यहाँ क्यामेराले गर्नुहुन्छ, अलिकति क्यामेरातिर देखाइदिनु होला। हामी नभए एउटा क्यामेरा यतै लिएर खिचिदिनु न, केही फरक पर्दैन।
यही हो हाम्रो होइन। यसरी यहाँ सबै अब फर्स्टदेखि हेरे पनि हुन्छ होइन।
अर्जुन सर सामान्य कुराहरू देखाइदिनुहोस् यहाँ उसकै मेसेजहरू।
हजुर, यहाँ उहाँले देखाए, उहाँले भनेअनुसार उहाँको कन्भर्सेसन यहाँदेखि स्टार्ट भएको छ। यसरी यहाँ नम्बरहरू आदान प्रदानदेखि लिएर विभिन्न कुराहरू लेखिएका छन्। कुराहरू मैले पढ्न चाहिनँ, मैले सो मात्रै गर्न चाहेँ। उहाँको नाम चाहिँ कृष्ण बहादुर भनेर सेभ गरेको छ। यो चाहिँ वाट्सएपमा हामीले तपाईँलाई देखाइरहेका छौँ। खिच्नुभयो नि, यहाँ धेरै लिङ्कहरू पनि पठाउनु भएको छ, के के को हो अब यो विभिन्न भिडियोको लिङ्कहरू।
होइन, ओम शान्तिमा लागिसकेको थियो।
माथि तस्बिर कसको छ त्यो प्रोफाइलमा? कृष्णबहादुर।
प्रोफाइलमा म चेक गर्छु है, मिल्यो भने। यहाँ प्रोफाइलमा चाहिँ तस्बिर कसैको राखेको, एउटा
प्रोफाइलमा चाहिँ फेरि उहाँले आफ्नो प्रोफाइल पिक्चर
अँ, राखेको छैन
राखेको छैन, अर्कैको प्रोफाइल छ यो।
केही कुराहरू चाहिँ पढ्नुहोस् त कहिले र केही आधिकारिकता पाउनुहुन्छ तपाईँले, केही भेट्नुहुन्छ एकचोटि सर हेर्नुहोस् त।
यहाँ भोइस मेसेजहरू छन्, सुन्नुहोस् तपाईँ आफै।
मैले तिमीलाई कल गरेको तर त्यो तिमीले खासै इन्ट्रेस्ट जस्तो लागेन। उता मैले 1500 रेडी गरेको छु 8
बुम त्यहाँ
मैले।
रुपियाँबाट। भोलि
ए अँ, त्यो त मैले यो पढेर सुनेन कि मैले यो।
2 घन्टा 3 घन्टा अगाडि कल गरेको, पछि म कल गरेर तपाईँलाई कन्फर्म गर्छु भने, कल गरेर अघि कल गरेको, ओहो मैले त बिर्सेको छु भन्दैछ।
यो यता लगाइदिनु त, यहाँ सुनिन्छ।
त्यो बुममा चाहिँ राख्नु पायो।
यता मैले मास्क रेडी गरेर लगाइसकेँ,
म एकैछिन है, मलाई दिनु त।
मैले यो म्यासेज सुनेको पनि छैन हुन त।
भन्दा पनि म्यासेज मात्र चाहिँ
म डाइरेक्ट कल गर्ला भनेर भन्छ, नभए त हिजो मलाई त्यही भने त त्यसले म कल गरेर तपाईँलाई अरे उता कन्फर्म गरेर तपाईँलाई कल ब्याक गर्छु भने कि हिजो पनि।
अँ, त्यही त।
त्यही भएर त्यसलाई राम्रोसँग कन्ट्याक्ट गरेर मास्क रेडी भइसक्यो तुरुन्त पैसा त्यो 1500को 8 रुपियाँको दरले पैसा बोकेर।
उहाँले सम्बोधन गर्नु हुँदो रहेछ, are you going to stay quiet at home are not, त्यो भन्नुभएको छ।
Not ma'am
अब त्यहाँदेखि चाहिँ उहाँले रिप्लाई गर्नुभएको छ, अब वाट्स लकडाउन के भन्नुभएको छ।
लकडाउन।
यसरी नै उहाँको कन्भर्सेसन भएको छ। हामीले उहाँले जानकारी दिए अनुसार उहाँसँग चाहिँ कुरा हुँदो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ।
अँ, मसँग नै मसँग कुरा हुन्छ, मसँग कुरा हुन्छ उहाँसँग होइन।
हजुर
उहाँले के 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 पनि भन्छन्थ्यो मलाई होइन।
हजुर, के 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 हुन्थ्यो त्यो भनिदिनुहोस् न, के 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 नभन्नु।
ए त्यो त उहाँले चाहिँ मलाई के भन्छन्थ्यो भने इमोमा चाहिँ होइन मलाई सुसाइड गर्छु म लकडाउन भन्छ थियो होइन।
हजुर, तपाईँले सोध्नु भएन किन तपाईँ यस्तो कुरा गर्नुहुँदैछ, किन के कारण देखाउनुहुन्थ्यो उहाँले?
अनि किन सुसाइड मैले भने होइन। अनि त्यो त मलाई त्यतिखेर भन्छ कि त्यतिखेर जुन सामाखुसीमा फेस टु फेस भेट्दाखेरि सामाखुसीमा मेरो 50 लाख होइन यसरी यसरी फसेको छ भन्ने भनिसकेको थियो। अनि त्यसपछि मैले कुरा बढाएन अगाडि। अनि लकडाउनमा चाहिँ अब हाम्रो कम्पनी थियो नि त होइन, कम्पनीमा उहाँले
के को कम्पनी थियो त्यो पनि अलिकति खुलाइदिनुहोस् न। भनिदिँदा पनि हुन्छ, केही फरक पर्दैन, त्यही देखाउनै पर्छ भन्ने छैन।
ए कम्पनीमा जुन ओआइओ छ नि त्यसैसँग त्यस्तै हो कि हाम्रो ओवाइओ।
ओआइओ भन्नाले ओआइओ होटेल सम्बन्धी,
ए होटेलको।
अँ हजुर होइन, त्यस्तै त्यस्तै हजुर त्यस्तै हो।
त्यस्तै तपाईँहरूको पनि कम्पनी थियो।
अनि त्यसमा चाहिँ उहाँले एक्टिभली इन्भल्भ भइसकेको थियो होइन। उहाँ इन्डिया पनि गएर सबै कामहरू सक्सेसफुल्ली गरेर आइसक्यो।
हजुर, भनेपछि हजुरसँग जानकारी, हजुरले जानकारी पाए अनुसार, हजुरसँग कुराकानी भए अनुसार कृष्णबहादुर महराको सरी बोहराको मृत्यु हुनु त्यो 50 लाख नै हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यति नै होला जस्तो। उहाँलाई अनेस्ट वाइफको पनि खाँचो थियो होइन। अनेस्ट वाइफ भइदिएको भए अहिले यो यस्तो आउँदैन थियो। उहाँले के अरे अनेस्ट वाइफकै सर्चमा चाहिँ होइसिन्थ्यो कि। अनि
कहिलेकाहीँ तपाईँसँग त्यस्तो प्रेम प्रस्ताव राख्नुभयो उहाँले? अब
त्यही त मैले भनिरहेको छु नि यहाँनिर मलाई होइन I love you होइन यताउता भन्छन्थ्यो, मसँग बिहे गर्ने भए म सेक्रिफाइस गरिदिन्छु सबै थोक होइन भन्छन्थ्यो मलाई। यहीँ छ म्यासेजहरू होइन, त्यस्तो हुन्छ। अनि पर्दैन सर, म हजुरलाई एउटा राम्रो केटी खोजिदिन्छु, हजुरको अहिले गर्लफ्रेन्ड होइन ठिक छैन भने मलाई उहाँको त्यो फर्स्ट वाइफ छ भनेर मलाई थाहा थिएन। अनि सेकेन्ड वाइफ त्यो पनि रिलेसनमा बसेको छ अनि भनेर भनिसकेपछि म्यारिड पनि उहाँ गर्न चाहनुहुन्छ। हजुर यस्तो माया गर्छिन्छ भने म उसलाई माया गर्छु पनि भन्छु फेरि है, लास्ट कन्भर्सेसन है यहाँनिर। त्यो त के अरे त्यो I love you यता त सही छ, अब त्यो अरूले भनिहाल्छ होइन। ए म उसलाई कसरी बिर्सौँ भन त,
म उसलाई भन्नाले कसलाई इङ्कित गर्नुभएको उहाँले?
त्यही कल्पना मुडवारी।
कल्पना मुडवारीलाई उहाँ बिर्सिनै नसक्ने त्यस्तो प्रेममा हुनुहुन्थ्यो।
त्यही त अब हजुर त्यस्तो त्यस्तो माया गर्छिन्थ्यो कि ऊ अनेस्ट भइदिएको भए अहिले त्यो उहाँले एक्सेप्ट गर्छिन्थ्यो हजुर।
हजुर, यो अवस्थाको सिर्जना हुने थिएन।
अँ अनि कसरी म आफूलाई मेन्टेन गरौँ?
अन्त्य हजुर हजुर
तिमी जस्तै अनेस्टली लाइफ पार्टनर मलाई जरुरी छ, बट उसको माया कसरी बिर्सने कि मैले होइन।
हजुर। अब उहाँले भनेका शब्दहरू, उहाँले गरेका कुराकानीहरू हेर्दा उहाँ एकदमै गहिरो प्रेममा हुनुहुन्थ्यो भन्ने कुरा यहाँबाट खुल्छ।
हजुर
उहाँको घरमा श्रीमती छोराछोरी भए तापनि यो कुरा प्रष्ट हुन्छ।
हजुर।
र अन्तिममा जस्तै अब यो एकदमै नसोचेको, कसैले सोच्नै नसकिने एउटा विभत्स हत्या भएको छ। यो घटना भइसकेपछि चाहिँ अब धेरै मान्छेहरू यतिखेर अन्यलमा छन्, यो के कारणले भयो, कसरी भयो भनेर विभिन्न दर्शकहरूले आफ्नो जिज्ञासा भइरहेको छ। तपाईँ अझै नजिकबाट चिन्नु हुँदो रहेछ, अझै नजिकबाट उहाँलाई बुझ्नु भएको छ। अन्तिममा जति पनि देश तथा विदेशबाट तपाईँले हेरिराख्नु भएको छ, कृष्ण बहादुर बोहोरा कसरी यहाँसम्म पुगे भन्ने अलिक छोटकरीमा अलिकति बताइदिनु।
त्यही त मलाई चाहिँ यो होइन, अब जुन भन्यो नि मैले 50 लाखको होइन, उहाँलाई जुन आमालाई आफ्नै होइन आफैले ल्याएर आफैले होइन जुन केयर गर्ने होइन आफ्नो आमालाई त्यस्तो भनिसकेको थियो मलाई। म त्यस्तो यस्तो थाहा हुन्छ भने म उहाँको भोइस रेकर्ड गरेर राख्थेँ होला जस्तो भएको थियो कि, भइरहेको छ कि मलाई अहिले होइन, भोइस रेकर्ड गर्थेँ होला त्यो हजुर उहाँले भनेको कुराहरू।
हजुर
त्यही अनि मैले उहाँलाई यस्तो पनि भनेको छु कि होइन के अरे यस्तो थियो अब के अरे म अब लयर होइन, अनि good for you, come at my law firm, I will suggest you, you need motivation and suggestion regarding your second wife होइन, she is using you and you thought it's her माया होइन, उसको माया हो भनेर हजुर फसिराखेको छ, उसले युज गरिराखेको छ भनेर भने।
हजुर,
अनि प्लिज न तिमी मसँग बिहे गर्ने भए म सबै सेक्रिफाइस गरिदिन्छु यस्तो पनि भन्छन् थियो, यस्तो भन्छन् थियो।
त्यस्तो भन्नुहुन्थ्यो उहाँले।
अनि
भनेपछि तपाईँ यदि समर्थन हुनुहुन्थ्यो उहाँसँग बिहा गर्नु
अँ दाइ मैले भन्थेँ उहाँलाई म हजुरलाई एउटा राम्रो केटी खोजिदिन्छु होइन।
होइन, तपाईँले यदि भएको भए चाहिँ उहाँलाई छोड्न उहाँ तयार हुनुहुन्थ्यो, त्यो सेक्रिफाइस गर्न तयार हुनुहुन्थ्यो उहाँले भनेअनुसार।
त्यही त त्यस्तो के त्यस्तो पनि त्यस्तो थियो कि उहाँको कन्डिसन होइन।
हजुर
मलाई तिमी जस्तै भनौँ न अब यहाँनिर तिमी जस्तो लाइफ पार्टनर पाएँ भने म होइन, त्यही त तिमी जस्तो लाइफ पार्टनर होइन, तिमी जस्तै अनेस्टली होइन लाइफ पार्टनर मलाई जरुरी छ होइन, त्यस्तो पाइदिएको भए के अरे म होइन के गर्दिनँ थियो होला, यस्तो म पैसा कमाइराखेको छु होइन,
जस्तो भन्ने हिसाबमा चाहिँ।
हजुर
यस्तो यस्तो काम गरिराखेको छु, कहिले कसको लागि हो।
हजुर। अन्तिममा मेरो एउटा प्रश्न, धेरैलाई थाहा छैन, उहाँको एउटा मृत भइसकेपछिको एउटा फोटो सार्वजनिक भएको छ। उहाँ अन्दाजी आकलनहरू गरिरहेका छन्, कति वर्षको हुनुहुन्थ्यो उहाँ ठ्याक्कै?
खै मलाई चाहिँ त्यस्तै 42 43 जस्तो लाग्छ है।
त्यस्तै लाग्नुहुन्छ है।
अनि त्यस्तो भनेको पनि मलाई सरले खै त्यति जस्तो लागेको थियो, अहिले पनि त्यति नै जस्तो लाग्छ कि।
हस्, thank you यो जानकारीको लागि हजुरलाई।
Okay, thank you so much.